अनि मैले त्यहीँ अङ्कल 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 मेरो साथी डुब्यो जस्तै छ, हेरिदिनु न एकचोटि हेर्नु त भनेको। त्यो अङ्कलले अनि अँ होस् यसो नानी भनेर अनि बोलाइदिनु न लाइफ गार्डलाई, ट्रेनर जसलाई भयो भने बोलाइदिनु न भने। अनि त्यो अङ्कलले बोलाइदिनु भयो।
गरी भइरहेको थियो। उता कसले चाहिँ मुख पेटको सर्जरी मङ्गलबार आर्मी हस्पिटलमै गर्दैछ। त्यही लिएर आएको मङ्गलबार आइतबार मेरो छोराको जन्मदिन हो, 19 वर्षको जन्मदिन। 3 दिन अगाडि मेरो छोरी उनीहरूले खोस्यो। यस्तो काम गरेर गरेको अनि मैले अब आमु खोज्नु यसो के गर्नु यिनीहरूलाई अब तपाईँहरूको सामु कसरी दिन्छ? मलाई न्याय चाहियो। यो शब्द मैले बोलेको भोलि कसैको आमालाई यो हो, यो छेरी, यो
यहाँ चाहिँ अनि के भन्छ उनीहरूले?
उनीहरूले के पनि बोल्न चाहेन। उनीहरूको समिति गठन भयो, 7 दिन लाग्छ अरे। त्यो 7 दिन मैले कति कुरेँ र कुरेर के आउँछ उनीहरू।
गएर उसलाई निकाल्दाखेरि चाहिँ उसको सास चलिरहेको थियो, मुख आँ बन्द गरेर उसलाई एकदमै गाह्रो भइरहेको थियो। अनि जब त्यो लाइफ गार्डले सिपिआर दिनुपर्छ भनेर सिपिआर दिन थाले, एक थोपा पनि पानी निस्केन। नानी तिमी ड्रेस चेन्ज गरेर आऊ भनेर अनि म ड्रेस चेन्ज गर्न गएको थिएँ। ड्रेस चेन्ज गरेर आउँदाखेरि नै तिम्रो साथीलाई एम्बुलेन्स के भन्छ लगिसक्यो, हस्पिटलमा लगिसक्यो, तिमी मोडल हस्पिटलमा जाऊ भन्यो। अनि मैले कहाँ हो भनेर यतै सिधा गएर लेफ्ट जाऊ भन्नुभयो। त्यो दिन चाहिँ के भएको थियो भन्दाखेरि उसले त्यो स्विमिङ पुलको एक दिन अगाडि नै गएर सबै बुझेर आएको थियो। त्यहाँ एकदमै सेफ छ, उसले एकदमै चिन्ने मान्छेहरू पनि छ, एकदमै राम्रो छ भनेर हामी दुईजना चाहिँ त्यो दिन स्विमिङ खेल्नको लागि त्यता 11:45 बजे पुगेको थियो। अनि उसले चाहिँ 12 बजे हामी स्विमिङ खेल्नुपर्छ, भित्र स्विमिङ पुलमा जानुपर्छ भनेर भनेको थियो। अनि त्यसपछि उसले ड्रेस चेन्ज गरेर आऊ भन्दाखेरि चाहिँ 12:05-7 सम्म भएको थियो हामी स्विमिङ पुलमा छिर्दाखेरि। अनि हामी एकदमै राम्रोसित खेलिरहेको थियो, सँगै नै थियो, एक एक सेकेन्ड सँगै बसिरहेको थियो, एकदमै रमाइलोसित खेलिरहेको थियो। अनि 1 बज्दाखेरि चाहिँ उसकै अङ्कल मम्मीको साथीले 1 बजे है भनेर मात्रै जानुभएको थियो। त्यही 5-7 हामी 10 मिनटसम्म अझै खेलेको थियो होला, 1 घन्टा जति खेल्यो होला। अनि त्यसपछि एकैचोटि खेलिरहेको बेला उसले मलाई त्यो जुन ट्रेनरहरू थियो त्यो स्कुलबाट ल्याएको केटीहरू ग्रुपहरू छोडेर चाहिँ बोइज ग्रुप आएको थियो, त्यता एक्सचेन्ज भएको थियो। अनि त्यही टाइम एकछिन मात्र भएको ट्रेन दिइरहेको थियो। त्यो लाइफ गार्ड ट्रेनर 3जना थियो, 3 ठाउँमा बसेर हेरिरहेको थियो। त्यो स्मल फिटमा 4-5 फिटमै बसेर हेरिरहेको थियो। अनि पछि हेरिरहेको टाइममा तिनीहरू ट्रेनरहरू चाहिँ यस्तो हल्ला गर्दै हल्ला गर्दै हाँस्दै थियो। अनि त्यो रौनकले चाहिँ मलाई तिमी यतै बसिरह, सबै केटाहरू मात्रै छ, तिमी यतै बसिरह भनेर मलाई भनेर मात्रै उता 10 फिटतिर गइरहेको थियो। त्यो सपोर्ट लिँदै, वालको सपोर्ट लिँदै गइरहेको थियो 10 फिटतिर। अनि त्यो चढ्ने स्ट्यान्डमा बसेर त्यहाँ स्विमिङ खेल्ने एकजना मान्छे खेल्दै गइरहेको थियो। अनि उसँगै बोलिरहेको देखेको मात्रै थिएँ। त्यही हेर्दा हेर्दै उता एकदमै हल्ला हुन थाल्यो, त्यहाँ ट्रेनरहरूले सिकाइरहेको देखेर। अनि मेरो पनि ध्यान उतातिर गयो। उतातिर गएको 1-2 मिनट कसरी सिकाइरहेको भनेर म पनि सिकिरहेको थिएँ, त्यतै हेरिरहेको थिएँ नि त। अनि 1-2 मिनटकै अन्तरमा मैले उता हेर्दाखेरि उसलाई 4 ठाउँमा खोज्दाखेरि मैले उसलाई देखेन। अनि देखेन भनेर चाहिँ वासरुम गयो होला नि त भनेर म 1-2 मिनट मात्रै, 2-3 मिनट मात्रै कुरेको थियो। त्यसपछि म त्यो एकजना मान्छेले त्यही पानीतिर वरिपरि त्यतैतिर मात्रै हेरिरहेको भएर शङ्का लगाएर 10 फिटमा मात्रै देखेको थिएँ नि त मैले उसलाई। अनि त्यही 10 फिटमा गएर मैले त्यही वालकै सपोर्ट जसरी ऊ गएको थियो त्यसरी नै सपोर्ट लिएर मैले पानीमा हेर्दै त्यो छाया जस्तो देखेँ। अनि त्यो छायामा एकदमै घुरेर हेर्दाखेरि चाहिँ ऊ एकदमै तल डुबिरहेको थियो। अनि म एकदमै आत्तिएँ, मलाई त स्विमिङ खेल्न आउँदैन, तर पनि म पनि ट्राई गरौँ भनेर मैले सकेन। अनि मैले त्यहीँ अङ्कल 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 मेरो साथी डुब्यो जस्तै छ, हेरिदिनु न एकचोटि हेर्नु त भनेको। त्यो अङ्कलले अनि अँ होस् यसो नानी भनेर अनि बोलाइदिनु न लाइफ गार्डलाई, ट्रेनर जसलाई भयो भने बोलाइदिनु न भने। अनि त्यो अङ्कलले बोलाइदिनु भयो। अनि मसँगै यतातिर साइडको ट्रेनरलाई एकजनालाई पनि भनेको थिएँ, त्यसले पनि बोलाइदिनु भएको थियो। अनि बोलाइदिनु भयो। अनि बोलाउने बित्तिकै त्यहाँ हेरेर त्यहाँभित्र पानीमा गएर उसलाई निकाल्दाखेरि चाहिँ उसको सास चलिरहेको थियो, मुख आ बन्द गरेर उसलाई एकदमै गाह्रो भइरहेको थियो। अनि जब त्यो लाइफ गार्डले सिपिआर दिनुपर्छ भनेर सिपिआर दिन थाले, एक थोपा पनि पानी निस्केन, एक थोपा पनि पानी निस्केन। कति 1-2 मिनट जति उसले सिपिआर दियो, कसरी दिएको थाहा छैन, पानी निस्किनै निस्केन, उल्टा नाकबाट एकदमै धेरै रगत बग्न थाल्यो। अनि पछि तिनीहरू पनि आत्तिएर अब एम्बुलेन्स नै बोलाउनु पर्छ भनेर, नानी तिमी ड्रेस चेन्ज गरेर आऊ भनेर, अनि म ड्रेस चेन्ज गर्न गएको थिएँ। ड्रेस चेन्ज गरेर आउँदाखेरि नै तिम्रो साथीलाई एम्बुलेन्स के भन्छ लगिसक्यो, हस्पिटलमा लगिसक्यो, तिमी मोडल हस्पिटलमा जाऊ भन्यो। अनि मैले कहाँ हो भने यतै सिधा गएर लेफ्ट जाऊ भन्नुभयो। अनि म चाहिँ म्याप हेर्दा हेर्दै जाँदाखेरि त्यहाँ हस्पिटलमा पुगेँ। हस्पिटलमा पुग्दाखेरि सबैजना बाहिर बसिरहेको थियो, डक्टरले गरिरहेछ भनेर मात्र भन्नुभएको थियो। अनि पछि एकछिनमा छैन जस्तो कुरा गर्नुभयो भनेर भनिरहेको थियो। अनि उहाँको रौनकको मम्मीहरू आउनुभएको थिएन, फोन गरिसक्यो भन्नुभएको थियो। अनि त्यही पनि कुर्यो कुर्यो कुर्यो, आउनु नै भएको थिएन। अनि त्यसपछि के भयो त्यो त मलाई पनि थाहा छैन, हस्पिटलमा के के भयो। यति नै हो मैले थाहा भएको चाहिँ, यति मात्र हो। धन्यवाद।
पत्रकार बन्धुहरूमा हार्दिक स्वागत गर्दछौँ। पत्रकार बन्धुहरू, आजको यस विषयवस्तु यो छ कि यही मिति 2081 असार 4 गते मङ्गलबारका दिन नेपाल प्रहरीद्वारा सञ्चालित महेन्द्र पुलिस क्लब अन्तर्गत पर्ने स्विमिङ पुलमा मकवानपुर जिल्ला हेटौँडा घर भई हाल कानपा कपुरधारा बस्ने वर्ष 19 को रौनक शाक्यको स्विमिङ खेल्ने क्रममा घटना भएको र सो घटनामा उहाँको ज्यान गएको हुँदा शोकपूर्ण घटनाको जिम्मेवार महेन्द्र पुलिस प्रशासन लिनुपर्ने हुँदा सो घटनाको सत्य तथ्य छानबिन गरी दोषीलाई कारवाही गरी पीडित रौनक शाक्यको परिवारलाई क्षतिपूर्ति सहित राहत उपलब्ध गराइदिनु हुन नेपाल सरकारसँग यस पत्रकार सम्मेलन मार्फत ध्यानाकर्षण गर्न चाहन्छौँ। अत यस घटनालाई नेपाल प्रहरी पुलिस क्लबले सामान्य सोचेर व्यवस्था गरे हामी परिवार जस्तोसुकै आन्दोलन गर्न बाध्य हुनेछौँ भन्दै धन्यवाद।
यदि जनताको सुरक्षा दिन सक्दैन, जनताको जीवधनमाथि चाहिँ धावा बोलेर उल्टै चाहिँ दुःख दिने जो घटना घटिसक्दाखेरि पनि कुनै रेस्पोन्स लिँदैन भने त्यस्ता संस्था अब हामी नेपाली जनतालाई चाहिँदैन। र हामीले जो राजेश्वरी शाक्यलाई हामीले उचित न्यायको लागि हाम्रो सङ्गठन एनी टाइम जुनसुकै बेला पनि हामी निरन्तर साथ सहयोग रहनेछ भन्ने हाम्रो सङ्गठनद्वारा जो मलाई प्रतिनिधिको रूपमा पठाइएको छ त्यसमा चाहिँ म पूर्ण रूपमा समर्थन दिन चाहन्छु हो। त्यसैले यहाँ पत्रकार साथीहरूलाई पनि म के भन्न चाहन्छु भने अहिलेको हामीले सुनिरहेछौँ यही माहौलमा चाहिँ कोही युट्युबे पत्रकार भनेर किन गिल्ला गरिरहेछन् भन्दाखेरि एउटा सही तथ्य सही समाचार विश्लेषण नगरेको कारणले गर्दा आज तपाईँ हामीलाई चाहिँ गलत आरोप लगाइरहेछन्। त्यसैले यो घटनालाई पनि तपाईँहरू सम्पूर्ण पत्रकार साथीहरूले पनि सही तथ्य सही बिना चाहिँ जनता माझ ल्याउनको लागि म पनि यहाँ अपिल गर्न चाहन्छु यहाँ पत्रकार मित्रहरूलाई पनि र जो सम्बन्धित निकायलाई पनि तपाईँहरू गएर सही तरिकाबाट चाहिँ यसको सही समाचार सम्प्रेषण गरिदिनु हुन पनि म यहाँलाई अपिल गर्न चाहन्छु। र हाम्रो सङ्गठनले तपाईँहरूलाई कुन ठाउँमा साथ सहयोग चाहिन्छ त्यसमा हामीले पूर्ण रूपमा चाहिँ साथ सहयोग दिन चाहन्छु। तर हामी सबैले चाहिँ बुझ्नुपर्ने कुराहरू जो अघि हाम्रा रौनक शाक्यका मम्मीले भन्नुभयो कि म जस्तै अब अन्य आमाहरूले पनि छोरा गुमाउनै पर्ने हो, यस्तो पीडाहरू नआउने होइन, आइपर्छन्, तर आइपर्यो भन्दैमा त्यसको कुनै पनि रेस्पोन्स नलिने, आफ्नो अनुकूलतामा चाहिँ छानबिन समिति गठन गर्यो भन्ने कुरा पनि आयो। यहाँ छानबिन समिति गठन गर्दाखेरि कुनै विधि पद्धति त होला नि त। यहाँ एउटा मृतकको चाहिँ परिवारलाई राख्ने होला, त्यहाँ अन्य समाजसेवीहरूलाई राख्ने होला। आफ्नो अनुकूलतामा चाहिँ यसरी छानबिन समिति गठन गर्यो भनेर चाहिँ उनीहरूले हामीलाई जो भ्रम फैलाउने काम गरिरहेछ, यो छानबिन समितिबाट आएका रिपोर्टलाई हामी लगायतका चाहिँ परिवारजनहरूले यसलाई हामी मान्यता दिँदैनौँ। यदि फेरि पनि हामी उनीहरू समझदारीमा आएर पीडितलाई उचित न्याय दिनको लागि राम्रोसँग छलफल गर्ने वातावरण मिलाएर गएको खण्डमा हामी कसरी जान्छौँ, के गरेर जान्छौँ, न्यायलाई कसरी न्याय हुन्छ, पीडित पक्षलाई कसरी चाहिँ सम्झाउन सकिन्छ, कसरी चाहिँ भोलिका दिनमा त्यहाँ अर्को घटनाहरू घटाउन नसकेला सकिँदैन भनेर हामीले छलफल गर्न सकिन्छ, बहस चलाउन सकिन्छ। त्यसैले यहाँ भएका सम्पूर्ण उपस्थिति पत्रकार मित्रहरू, ड्यासमा आश्रित पत्रकार सम्मेलनमा सामेल हुनुभएका साथीहरू लगायतका चाहिँ उपस्थित सबैलाई म के फेरि आह्वान गर्न चाहन्छु भने यो रौनक परिवारका जो सङ्घर्ष समिति जो बनेको छ त्यसमा हाम्रो सङ्गठन पनि सामेल भएर यो न्याय नदिन्जेलसम्म, न्याय नपाउन्जेलसम्म निरन्तर साथ सहयोग रहनेछ भन्ने मेरो दुई शब्द यहीँ टुङ्गाएर म आफ्नो प्रतिबद्धता यहीँ जाहेर गर्न दिन्छु। हस् त।
धन्यवाद, धन्यवाद ज्ञानेन्द्र प्रजापतिज्यूलाई आफ्नो महत्त्वपूर्ण परिवारप्रति शोकवेदना गर्दै सहयोग र सहयोग गर्छु भन्दै उहाँ आफ्नो महत्त्वपूर्ण भनाइ राख्दै बिदा हुनुभयो। त्यसर्थ पत्रकार बन्धुहरू, पत्रकार मित्रहरू, तपाईँहरूकै आश र भरोसाको साथमा हामीले यस पत्रकार सम्मेलन गरेका छौँ।